पिउने पानीको चरम समस्या भोग्दै आएका दक्षिणी धादिङ स्थित डोलभञ्ज्याङका स्थानीयहरूलाई पानीको समस्या टरेको छ। पुर्खौंदेखि पानीको समस्या भोग्दै आएका त्यहाँका स्थानीयहरू भूकम्पपछि त पानीका कारण झनै समस्यामा परेका थिए। अहिले नेपाल सरकारको नीति अनुरूप नै गाउँको प्रत्येक घरमा एक घर एक धारा निर्माण भएपछि उनीहरूको पिउने पानीको समस्या समाधान भएको हो। अधिकांश चेपाङ समुदायको बसोबास रहेको उक्त स्थानका मानिसहरू एक गाग्री पिउने पानीकै लागि 2-3 घण्टा धाउँदै आएका थिए। अहिले घर आँगनमा नै धारो आएपछि निकै सुविधा भएको बताएका छन्।
घर घरमा धारा आएपछि जस्तै खोलामा पानी बोक्नु जानु परेको छैन, केही सहिलो भएको।
यो अहिले नेपाल सरकारको नीति अनुरूप नै एक घर एक धाराको योजना अनुरूप अहिले हामीले 118वटा धारा निर्माण गरिसकेका छौँ र धारा सँगसँगै हामीले एक घर एक धारा, एक घर एक शौचालयलाई पनि अनिवार्य सँगै अभियानको रूपमा लगेर अहिले हाम्रो आयोजना क्षेत्रमा चाहिँ शौचालय नभएको घरहरू एउटा पनि छैन।
पिउने पानीको समस्या समाधानका लागि गजुरी गाउँपालिका र धादिङमा कार्यरत प्रयास नेपाल नामक एक गैर सरकारी संस्थाले 55 लाखको लागतमा प्रत्येक स्थानीयहरूको घर घरमा धारासहित खानेपानीका लागि सहयोग गरेको हो। जिल्लाको विकट र सबैजसो बस्तीमा चेपाङ जातिका मानिसहरू मात्र बसोबास गर्दै आएका कारण स्वास्थ्य, शिक्षा र पिउने पानी जस्ता आधारभूत आवश्यकताबाट पनि त्यस भेगका स्थानीयहरू वञ्चित हुँदै आएका थिए। त्यहाँका स्थानीयहरू अब पानी लिन जाने समयमा अन्य आयमूलक काममा लाग्न सजिलो भएको बताउँछन्। गजुरी गाउँपालिकामा पर्ने डोलभञ्ज्याङमा हालसम्म 118 घरधुरीका स्थानीयहरूका प्रत्येक घरमा एउटा धारो र शौचालय निर्माण भइसकेको छ। घर घरमा धारो आएपछि स्वास्थ्य र सरसफाइमा समेत सहयोग पुग्ने स्थानीयहरूको भनाइ छ। यसैगरी प्रयोग गरेर बढी भएको पानीले करेसाबारी निर्माण गरी आफूलाई आवश्यक पर्ने फलफुल र तरकारी समेत उत्पादन सुरु गर्ने बताइएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, डोलभञ्ज्याङ, धादिङ।